राष्ट्रिय निकुञ्ज भनेको कुनै पनि देशको सरकारले कानुनी रूपमा संरक्षण गरेको त्यस्तो प्राकृतिक क्षेत्र हो जहाँ वन, वन्यजन्तु, वनस्पति, नदी, ताल, हिमाल वा अन्य प्राकृतिक सम्पदाहरूलाई जोगाएर राखिन्छ। यसको मुख्य उद्देश्य जैविक विविधताको संरक्षण गर्नु, दुर्लभ तथा लोपोन्मुख जीव जनावरहरूको रक्षा गर्नु र प्राकृतिक वातावरणलाई दीर्घकालसम्म सुरक्षित राख्नु हो। आजको भिडियोमा हामी संसारका 10 ठुला राष्ट्रिय निकुञ्जहरूको बारेमा समेटिएर तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथीहो, तपाईँहरूलाई आजको हाम्रो प्रश्न, के तपाईँलाई थाहा छ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? कृपया सही उत्तर हामीलाई कमेन्टमा लेख्नुहोला। आउनुहोस् सुरु गरौँ। Number 1, North East Greenland National Park. North East Greenland राष्ट्रिय निकुञ्ज संसारको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। यो राष्ट्रिय निकुञ्ज ग्रिनल्यान्डको उत्तर पूर्वी भागमा अवस्थित छ। त्यस्तै गरेर यो राष्ट्रिय निकुञ्ज सन् 1974 स्थापना गरिएको थियो। यसको क्षेत्रफल करिब 9,72,000 वर्ग किलोमिटर रहेको छ, जुन संसारका धेरै देशहरूको क्षेत्रफलभन्दा पनि ठुलो छ। यस विशाल क्षेत्रले आर्कटिकको कठोर चिसो र हिउँले ढाकिएको भूभागलाई समेटेको छ। यस राष्ट्रिय निकुञ्जको अधिकांश भागलाई वर्षभरि नै बरफले ढाकिएको हुन्छ। त्यसैले यहाँको हावापानी अत्यन्तै चिसो छ। भनिन्छ जाडो महिनामा यहाँको तापक्रम 0 डिग्री सेल्सियस भन्दा पनि तल झर्दछ। त्यस्तै गरेर यस क्षेत्रमा मानव बस्ती पनि लगभग छैन। त्यसैले यो क्षेत्रलाई पृथ्वीको सबभन्दा कम जनघनत्व भएको स्थानमध्येको एक मानिन्छ। यहाँ स्थायी रूपमा बसोबास गर्ने मानिसहरू त छैनन्, तर विभिन्न देशका वैज्ञानिकहरू अनुसन्धान गर्न भने समय समयमा यहाँ आउने गर्दछन्। वन्यजन्तुको दृष्टिले हेर्दा यहाँ आर्कटिक भालु, आर्कटिक फक्स, मक्स अक्स र विभिन्न प्रजातिका चराहरू पाइन्छन्। त्यसमा पनि विशेष गरी मक्स अक्स यहाँ ठुलो सङ्ख्यामा पाइने भएकोले यो क्षेत्र तिनका लागि अत्यन्तै महत्त्वपूर्ण छ। त्यस्तै गरी यहाँको सामुद्रिक क्षेत्रमा व्हेल र सिल प्रजातिका प्राणीहरूलाई समेत देख्न सकिन्छ। यो राष्ट्रिय निकुञ्ज प्राकृतिक सुन्दरता र जैविक विविधताको दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण छ, किनभने यहाँका हिम नदी, हिम पहाड र टुन्ड्रा भू आकृतिले आर्कटिक क्षेत्रको अनौठो पारिस्थितिक प्रणालीलाई प्रतिनिधित्व गर्दछ। त्यस्तै गरेर जलवायु परिवर्तनका कारण आर्कटिक क्षेत्रमा भइरहेको परिवर्तनको अध्ययनका लागि पनि यो क्षेत्र निकै महत्त्वपूर्ण छ। नम्बर 2, रेन्जेल सेन्ट एलियासा राष्ट्रिय निकुञ्ज। रेन्जेल सेन्ट एलियासा राष्ट्रिय निकुञ्ज अमेरिकाको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। यो अलास्का राज्यको दक्षिण पूर्वी भागमा अवस्थित छ। सन् 1980मा स्थापना गरिएको यस राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल करिब 53,000 वर्ग किलोमिटर रहेको छ। यहाँ रहेका विशाल हिमनदी, अग्ला हिमाल, गहिरा उपत्यका र जङ्गली प्राकृतिक दृश्यले यसलाई अत्यन्तै आकर्षक बनाएको छ। यस निकुञ्जको सबभन्दा विशेष पक्ष भनेको यहाँ रहेका चारवटा 16,000 फिटभन्दा अग्ला हिमालहरू हुन्, जसमध्ये माउन्ट सेन्ट एलियासा उत्तर अमेरिकाको दोस्रो सबैभन्दा अग्लो हिमाल पनि हो। त्यस्तै गरेर वन्यजन्तुको दृष्टिले पनि यो क्षेत्र निकै धनी छ। यहाँ ग्रिजली भालु, कालो भालु, मुस, डल भेडा, ब्वाँसो र विभिन्न प्रकारका चराहरू पाइन्छन्। त्यसो त यो दुर्गम र कम जनघनत्व भएको क्षेत्र भएकोले यहाँको पारिस्थितिक प्रणाली अझै पनि प्राकृतिक अवस्थामा नै सुरक्षित छ। यो राष्ट्रिय निकुञ्ज केवल प्राकृतिक सुन्दरताका लागि मात्रै होइन, ऐतिहासिक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण छ, किनभने यहाँ पुराना तामाखानीका अवशेषहरू भेटिन्छन्, जसले 19औं र 20औं शताब्दीमा भएको औद्योगिक गतिविधिको इतिहासलाई झल्काउँछन्। Number 3, Wood Buffalo National Park. Wood Buffalo राष्ट्रिय निकुञ्ज क्यानाडाको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। यो राष्ट्रिय निकुञ्ज क्यानाडाको अल्बर्टा र नर्थ वेस्ट टेरिटोरिज प्रदेशमा फैलिएको छ। सन् 1922मा स्थापना गरिएको यस राष्ट्रिय निकुञ्जको मुख्य उद्देश्य दुर्लभ तथा लोपोन्मुख जङ्गली बाइसन प्रजातिको संरक्षण गर्नु थियो। यसको क्षेत्रफल करिब 44,800 वर्ग किलोमिटर रहेको छ, जसले यसलाई संसारका ठुला राष्ट्रिय निकुञ्जहरूमध्येको एक बनाएको छ। त्यस्तै गरेर यस राष्ट्रिय निकुञ्जको सबभन्दा ठुलो विशेषता भनेको यहाँ पाइने विश्वकै सबभन्दा ठुलो काठे बाइसनको बथान हो।
काठे बाइसन उत्तर अमेरिकाको सबभन्दा ठुलो स्थलीय जनावर हो। त्यस्तै गरेर यो क्षेत्र अत्यन्तै दुर्लभ सेतो ठुलो सारसको प्रजनन स्थलका रूपमा समेत प्रसिद्ध छ। त्यस्तै गरेर भू आकृतिको दृष्टिकोणले पनि यो राष्ट्रिय निकुञ्ज निकै विविध छ। यहाँ विशाल वन क्षेत्र, दलदल क्षेत्र, नदी प्रणाली, घाँसे मैदान र नुनिला पानीका मैदानहरू पाइन्छन्। यहाँ रहेको पिस र अथाबास्का नदीको सङ्गममा बनेको डेल्टा विश्वकै सबभन्दा ठुलो आन्तरिक नदीको डेल्टा मध्येको एक हो। त्यस्तै गरेर यहाँ हजारौं चराहरू र जलीय जनावरहरूको वासस्थान रहेको छ। त्यसैले यस निकुञ्जलाई सन् 1983मा युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेको छ। नम्बर 4, नामिब नौक्लुफ्ट राष्ट्रिय निकुञ्ज। नामिब नौक्लुफ्ट राष्ट्रिय निकुञ्ज अफ्रिका महादेशको सबभन्दा विशाल र आकर्षक राष्ट्रिय निकुञ्ज मध्येको एक हो। यो राष्ट्रिय निकुञ्ज दक्षिण अफ्रिकाको देश नामिबियामा अवस्थित छ। करिब 49,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस राष्ट्रिय निकुञ्जले विश्व प्रसिद्ध नामिब मरुभूमिको ठूलो भागलाई समेटेको छ। त्यसो त नामिब मरुभूमि पृथ्वीको सबभन्दा पुरानो मरुभूमि मध्येको पनि एक हो। त्यस्तै गरेर यस राष्ट्रिय निकुञ्जको सबभन्दा विशेष चिनारी भनेको यहाँका अग्ला रातो बालुवाका टाकुराहरू हुन्, किनभने बिहान र बेलुकाको समयमा सूर्यको किरणले यी बालुवाका टाकुराहरूलाई सुनौलो र रातो रङ्गमा परिवर्तन गर्छ, जसले यहाँको दृश्यलाई अत्यन्तै मनमोहक बनाउँछ। त्यसो त नामिब नौक्लुफ्ट राष्ट्रिय निकुञ्जमा केवल मरुभूमि मात्र होइन, यहाँका पर्वतीय क्षेत्र, क्यानन, सुक्खा नदीनाला र सामुद्रिक तट क्षेत्र पनि समावेश छन्। त्यस्तै गरी यहाँको नौक्लुफ्ट पर्वतमाला जैविक विविधताको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो त अत्यन्तै सुक्खा र कठोर वातावरण हुँदाहुँदै पनि यहाँ अनौठा वनस्पति र जीव जनावरहरू भने पाइन्छन्। यहाँ पाइने जीव जनावरहरूमा ओरिक्स, सुतुरमुर्ग, हात्ती र विभिन्न सरीसृपका प्रजातिहरू पाइन्छन्। यहाँको मरुभूमिको चरम तापक्रम र पानीको अभावमा यी जीव जनावरहरूले आफूलाई अनुकूलित बनाएका छन्, जुन प्रकृतिको अद्भुत अनुकूलन क्षमताको उदाहरण हो। नम्बर 5, सेरेन्गेटी राष्ट्रिय निकुञ्ज। सेरेन्गेटी राष्ट्रिय निकुञ्ज अफ्रिका महादेशको सबभन्दा प्रसिद्ध र जैविक विविधतामा समृद्ध राष्ट्रिय निकुञ्ज मध्येको एक हो। यो राष्ट्रिय निकुञ्ज तान्जानियाको उत्तरी भागमा अवस्थित छ। सन् 1951मा स्थापना गरिएको यो राष्ट्रिय निकुञ्ज करिब 14,750 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। त्यस्तै गरेर यो राष्ट्रिय निकुञ्ज विशाल घाँसे मैदान, साभाना, नदी र साना पहाडले भरिएको छ। यस निकुञ्जको सबभन्दा ठुलो आकर्षण भनेको यहाँ हुने ग्रेट माइग्रेसन हो, किनभने हरेक वर्ष करिब 15 लाख वाइल्ड बिस्ट, 2 लाख भन्दा बढी जेब्रा र हजारौं गजेलहरू हरियो घाँस र पानीको खोजीमा विशाल दूरी पार गर्दै यहाँसम्म आउने गर्दछन्। त्यसैले यो विश्वको सबभन्दा ठुलो वन्यजन्तुको माइग्रेसन पनि हो। त्यस्तै गरेर सन् 1981मा सेरेन्गेटी राष्ट्रिय निकुञ्जलाई युनेस्को विश्व सम्पदा सूचीमा समेत समावेश गरिएको थियो। यसको कारण यहाँको अद्वितीय पारिस्थितिक प्रणाली र प्राकृतिक प्रक्रिया हो, जुन हजारौं वर्षदेखि लगभग अपरिवर्तनशील रूपमा चलिरहेको छ। नम्बर 6, क्रुगर राष्ट्रिय निकुञ्ज। क्रुगर राष्ट्रिय निकुञ्ज अफ्रिका महादेशको सबभन्दा प्रसिद्ध र पुरानो राष्ट्रिय निकुञ्ज मध्येको एक हो। यो राष्ट्रिय निकुञ्ज दक्षिण अफ्रिकाको उत्तर पूर्वी भागमा अवस्थित छ। सन् 1898मा स्थापना गरिएको यस राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल करिब 19,485 वर्ग किलोमिटर रहेको छ। त्यसो त यो राष्ट्रिय निकुञ्ज दक्षिण अफ्रिकाको सबभन्दा ठुलो वन्यजन्तु संरक्षण क्षेत्र पनि हो। यसको विशाल भूभाग, विविध वनस्पति र समृद्ध वन्यजन्तु प्रणालीले यसलाई जीवन्त बनाएको छ। त्यसो त क्रुगर राष्ट्रिय निकुञ्जलाई सिंह, हात्ती, गैँडा, चितुवा र अफ्रिकी भैँसी हेर्नका लागि उत्कृष्ट गन्तव्य मानिन्छ। यहाँ करिब 147 भन्दा बढी प्रजातिका स्तनधारी, 500 भन्दा बढी प्रजातिका चराहरू, 100 भन्दा बढी प्रजातिका सरीसृप र अनेकौं वनस्पतिका प्रजातिहरू पाइन्छन्। विशेष गरी अफ्रिकी हात्ती र सिंहको ठूलो सङ्ख्या यहाँ पाइने भएकोले यो वन्यजन्तु अवलोकनका लागि अत्यन्तै लोकप्रिय क्षेत्र हो। नम्बर 7, येलोस्टोन राष्ट्रिय निकुञ्ज। येलोस्टोन राष्ट्रिय निकुञ्ज विश्वको पहिलो राष्ट्रिय निकुञ्ज हो। सन् 1972मा स्थापना गरिएको यो राष्ट्रिय निकुञ्ज मुख्यतया अमेरिकाको वायोमिङ राज्यमा अवस्थित छ।
करिब 8983 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो राष्ट्रिय निकुञ्ज प्राकृतिक सुन्दरता, ज्वालामुखीय दृश्य र वन्यजन्तु विविधताका कारण विश्व प्रसिद्ध छ। यस निकुञ्जको सबभन्दा ठूलो विशेषता भनेको यहाँ पाइने तातो पानीको फोहोरा र तातो पानीका मुहानहरू हुन्, किनभने यहाँ रहेको ओल्ड फेथफुल नामक गिजर अत्यन्तै लोकप्रिय छ। यसबाहेक रङ्गीन तातो पानीका पोखरीहरू पनि यहाँका अर्का आकर्षकहरू हुन्। त्यसो त येल्लोस्टोन राष्ट्रिय निकुञ्ज क्षेत्र भूगर्भीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण छ, किनभने यो क्षेत्र विशाल सुपर ज्वालामुखीको माथि अवस्थित छ। त्यस्तै गरी वन्यजन्तुको दृष्टिकोणले पनि येल्लोस्टोन निकै समृद्ध छ। यहाँ अमेरिकी बाइसन, एल्क, ग्रिजली भालु, ब्वाँसो, मुस र विभिन्न प्रजातिका चराहरू पाइन्छन्। विशेष गरी बाइसनको ठूलो बथान यहाँ स्वतन्त्र रूपले घुमिरहेको देख्न सकिन्छ। नम्बर 8, गालापागोस राष्ट्रिय निकुञ्ज। गालापागोस राष्ट्रिय निकुञ्ज दक्षिण अमेरिकाको देश इक्वेडर अन्तर्गत पर्ने गालापागोस टापुमा अवस्थित छ। सन् 1959मा स्थापना गरिएको यो राष्ट्रिय निकुञ्जले गालापागोस द्वीप समूहको करिब 97% भूभागलाई ओगटेको छ। यति मात्रै होइन, यो क्षेत्र विश्व प्रसिद्ध वैज्ञानिक चार्ल्स डार्विनसँग पनि निकै सम्बन्धित छ, किनभने डार्विनले सन् 1835मा यहाँ अध्ययन गर्दा विभिन्न प्रजातिका चराहरू, विशेष गरी फ्रेन्च बर्डहरूको अवलोकन गरेका थिए। यही अध्ययनले पछि उनलाई विकासवादको सिद्धान्त प्रतिपादन गर्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यसैले गालापागोसलाई जैविक विज्ञानको जीवित प्रयोगशाला पनि भनिन्छ। त्यसो त यहाँ पाइने जीवजन्तुहरू संसारका अन्य स्थानहरूमा पाइँदैनन्, किनभने यहाँ गालापागोस कछुवा, सामुद्रिक इगुआना, निलो खुट्टा भएको बुबी चरा र विभिन्न प्रजातिका फ्रेन्च बर्डहरू पाइन्छन्। त्यसैले सन् 1978मा यसलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। नम्बर 9, काफू राष्ट्रिय निकुञ्ज। काफू राष्ट्रिय निकुञ्ज अफ्रिका महादेशको सबभन्दा ठूलो राष्ट्रिय निकुञ्ज मध्येको एक हो। यो राष्ट्रिय निकुञ्ज दक्षिण अफ्रिकाको देश जाम्बियामा अवस्थित छ। सन् 1950मा स्थापना गरिएको यो राष्ट्रिय निकुञ्ज करिब 22,400 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यहाँ विशाल घाँसे मैदान, जङ्गल, नदी र दलदल क्षेत्रहरू पाइन्छन्, जसले विविध प्रकारका वनस्पति र जनावरहरूलाई वासस्थान प्रदान गरेको छ। त्यसो त काफू राष्ट्रिय निकुञ्ज वन्यजन्तु विविधताका लागि निकै प्रसिद्ध छ, किनभने यहाँ सिंह, चितुवा, हात्ती, भैँसी, हाइना र विभिन्न प्रकारका हरिणका प्रजातिहरू पाइन्छन्। त्यस्तै गरी यहाँ करिब 500 भन्दा बढी प्रजातिका चराहरू समेत पाइन्छन्। Number 10, Great Barrier Reef Marine Park. Great Barrier Reef Marine Park अस्ट्रेलियाको उत्तरपूर्वी तटीय क्षेत्रमा फैलिएको विश्व प्रसिद्ध समुद्री राष्ट्रिय निकुञ्ज हो। सन् 1975मा स्थापना गरिएको यो समुद्री संरक्षण क्षेत्र करिब 3,44,400 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। ग्रेट ब्यारियर रिफ मरिन पार्कमा करिब 1500 भन्दा बढी प्रजातिका माछा, 400 भन्दा बढी प्रजातिका कोरल, सयौं प्रकारका शङ्खे किरा, सामुद्रिक कछुवा, डल्फिन आदि पाइन्छन्। त्यसैले यो जैविक विविधताको दृष्टिकोणले पृथ्वीकै सबभन्दा धनी समुद्रिक क्षेत्रमध्येको एक हो। यस क्षेत्रलाई सन् 1981मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। यसको कारण यसको अद्वितीय प्राकृतिक संरचना, जैविक विविधता र वैज्ञानिक महत्त्व हो। साथीहरू, यी थिए संसारका 10 ठुला राष्ट्रिय निकुञ्जहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।